नेपाली हामी सबै जनता सबै बराबर हो। कानुन लाग्दाखेरि सबलाई बराबर हुनु पर्यो, घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो, शिक्षा स्वास्थ्य संसार जस्ता चिजहरूमा हाम्रो जुन हामीले पाउनुपर्ने अधिकार सबैले पाउनु पर्यो। त्यही किसिमको समावेशी चाहिँ तपाईँको सिस्टममा चाहिँ तपाईँको देश चल्नु पर्यो र सबैलाई पाउनुपर्ने अधिकार चाहिँ तपाईँको पाउनु पर्यो। हाम्रो चाहिँ तपाईँको यो हाम्रो पार्टीको मेन धारणा चाहिँ यही छ।
स्वागत छ बाइबाजी।
नमस्कार हजुर, स्वागत।
आज तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ महोत्तरीका प्रमुख जिल्ला अधिकारीलाई। खासमा त्यो ज्ञापन पत्रमा के छ?
वास्तवमा अहिले नेपालमा जुन भइरहेको जुन घटना डोजर आतङ्कले चाहिँ जनताहरू माझमा चाहिँ भएको यो एकदम दुःख पीडा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ यो सहन सकेन है। सर्वप्रथम चाहिँ यसलाई व्यवस्थापन गरेर त्यहाँको हरेक चिजहरू लगत उठाएर वास्तविक कति छ त त्यो हामी त्यो निचोड निकालेर चाहिँ व्यवस्थापन पहिले गरेर चाहिँ भत्काएको भए धेरै राम्रो हुन्थ्यो। अब यो नेपालमा चाहिँ 80% मान्छेहरू चाहिँ सबै अव्यवस्थित तरिकाले नै बसिरहेको छ। त्यसमा चाहिँ राज्यको चाहिँ ध्यान आकर्षण नभएको हुनाले अब ग्रामीण सबै ठाउँबाट चाहिँ अब यो पीडित नेपाली जनताहरू चाहिँ अब उठ्नुपर्ने बेला भएको हुनाले सर्वप्रथम हामी सम्बन्धित निकायमा चाहिँ यो हामीले बुझाउनु पर्ने भएकोले उहाँहरूले ध्यान आकर्षण होस् भनेर चाहिँ हामीले एउटा ज्ञापन पत्र दिएको छौँ।
सुकुम्बासीहरूलाई उठाउनै हुँदैन या यिनीहरूलाई व्यवस्थापन गरी उठाउनुपर्छ?
सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन सुकुम्बासीहरू नि त्यो ठाउँमा जुन बसिरहेको छ, वास्तवमा हेऱ्यो भने सुकुम्बासी अव्यवस्थित बसाइ अहिले नि जग्गा हाम्रो नेपालमा धेरै नै छन् के। अब यस्तो जनताहरू जुन गरिब निमुखाहरू गएर बस्ने त्यही ठाउँमा हो। पैसा भएको भए त राजधानी ठुलो ठुलो सहरमा गएर बस्थ्यो होला। त्यो कारणले गर्दाखेरि सर्वप्रथम त व्यवस्थापन गर्नु पर्यो, उसको त्यो ठाउँमा घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो। त्यो नै राज्यले नगरिकन एकैचोटि डोजर लगेर भत्काउँदाखेरि गएर बस्ने कहाँ? अहिलेको यो बर्खायामको समयमा अब एकतिर ओत लागेर अब बर्खाभरि खानापिनाको व्यवस्था गर्नुपर्ने बेलामा बस्ने घरै उडाइदिएपछि बिचरा उहाँहरू कहाँ गएर बस्ने? यस्तो अवस्थामा चाहिँ
सरकारले त सेल्टर दिएकै छ नि,
सेल्टर दिनुभन्दा अगाडि पहिले व्यवस्थापन त गर्नु पर्यो। हाम्रो ध्यान त्यो हो कि तपाईँले त्यो ठाउँमा विकास गर्नु छ, ठिक छ, त्यो ठाउँ जुन बस्न योग्य छैन भने पहिले हामीले व्यवस्थापन गरेर मात्रै गरेको भए धेरै राम्रो हुन्थ्यो।
होइन? वर्तमान सरकारले कम्तीमा पनि त उनीहरूलाई हटाएर उनीहरूको चाहिँ अभिलेखीकरण गर्दै उनीहरूले व्यवस्थापनको त कुरा गरिरहेको छ नि। प्रधानमन्त्रीकै पनि फेसबुक स्ट्याटसहरू त आएकै छ यो विषयमा। अनि तपाईँहरूलाई आपत्ति किन?
यसमा हाम्रो आपत्ति चाहिँ के हो भन्दाखेरि हो त्यो गर्नुपर्ने नै हो, तर नेपालमा विगतका सरकारदेखि लिएर हरेक मन्त्रीहरू प्रधानमन्त्रीहरू फेरे, हरेक पार्टीका नेताहरू त्यो ठाउँमा पुगे, तर त्यसको एउटा जुन सिस्टम हुनुपर्ने थियो त्यो भएन। र अहिले जुन गर्नुपर्ने थियो त्यो पनि तपाईँको गर्नुपर्ने तरिकाले चाहिँ नभएको हुनाले जुन एकैचोटि गएर चाहिँ एउटा जुन मौरीको गोलामा चाहिँ ढुङ्गा हान्दाखेरि के हुन्छ, त्यो एउटा सबै ठाउँमा छरिएर के गरौँ कसो गरौँ, त्यसले आपत विपद परेको अवस्थामा चाहिँ हाम्रो ध्यान आकर्षण के हो भन्दाखेरि त्यसरी होइन, ठिक छ विकास गर्नु छ भने त्यसरी होइन, पहिले त्यसलाई सुरक्षित ठाउँ खोज्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, अनि मात्रै त्यो ठाउँमा चाहिँ तपाईँको नयाँ योजनाहरू के गर्नुपर्ने हो राज्यले त्यो पहिले प्रश्न पार्नु पर्यो। त्यो प्रश्नै छैन। त्यो प्रश्न नभएपछि के हो त? अब त्यसरी नै सुकुम्बासी भनेर अहिले तपाईँको आतङ्कित पारिरहेको छ, त्यसरी अव्यवस्थित भन्दै फेरि अरू जनतालाई फेरि दुःख दिने होला। त्यसै गरी तपाईँको नेपालको 80% भूभाग सबै अहिले नै जमिनमा जनताहरू बसिरहेको छ। अब त्यो जनतालाई पनि फेरि त्यस्तै गर्ने होला र त्यो नहोस् र त्यो चाहिँ तुरुन्त बन्द गरेर ठिक छ राज्यले गर्नुपर्ने काम ठिक छ गर्नुपर्छ जनताको लागि। अब सेवा दिनुपर्ने ठाउँहरूमा जुन सेल्टर बनाउने ठाउँहरू भयो, घाँस बाँस कपासको कुराहरू भयो, त्यो व्यवस्था गर्नुपर्छ। तर गर्नु पर्यो भन्दैमा त्यो तरिकाले गरेको चाहिँ अलिक नराम्रो भयो कि जस्तो हाम्रो चाहिँ एकदम त्यो विषयमा धेरै ध्यान आकर्षण छ हजुर।
यसको विकल्प के हुन सक्छ जस्तो तपाईँलाई लाग्छ?
अब यसको विकल्प जुन हामीले हेरिरहेको छ, वास्तविक सुकुम्बासीहरू कति छन् त अझै पनि राज्यलाई वास्तविक तथ्याङ्क छैन, थाहा भएको जस्तो लागेन है।
अब तपाईँको त्यो ठाउँमा हेर्दाखेरि जुन हुकुमवासीको पनि कुराहरू आइरहेको छ, वास्तविक के हो त त्यो त छान्नु पर्यो नि। त्यहाँ वडा होला, त्यहाँ नगर होला, त्यहाँ स्थानीय सरकारहरूले त्यो चिज त निचोड निकाल्दै निकालेको होला। अहिले हाम्रै महोत्तरीमा कतिपय गाउँपालिका नगरपालिकाहरूले त्यसको तथ्याङ्कहरू निकालिरहेको हामी सुन्छौँ र त्यसमा पनि अब जनतालाई चाहिँ लाल पूर्जा वितरण गर्ने, अब त्यो जग्गा त्यो भूमि सुधार आयोगहरू लागू भएर चाहिँ त्यो ठाउँमा चाहिँ कामहरू गर्दै देखेको पनि हामी छौँ अहिले विगतको सरकारहरूले पनि। अब त्यो नै आयोगै खारेज गरेर चाहिँ जबरजस्ती नै त्यो चिजहरूलाई नमान्ने भन्ने कुराहरू पनि अहिले आइरहेको छ। अब यो चाहिँ अब योपट्टि चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्छ।
यो ठिक छ, यो एउटा पाटो छ।
हजुर
तपाईँले यो अहिले जुन सरकारले डोजर चलायो, तपाईँहरू चाहिँ व्यवस्थापन गरेर अनि मात्रै डोजर चलाएको भए हुन्थ्यो भन्ने एउटा तपाईँको भनाइ छ।
हजुर,
थोरै म अलिक कुरा गर्छु महोत्तरीको बर्दिवास लगायतका जङ्गल क्षेत्रहरू पछिल्लो केही वर्षहरूमा यो क्षेत्रहरूमा व्यापक रूपमा वनफडानी भए र ती वनफडानी भएर त्यहाँ मानव बस्तीहरू बसाइयो। हजारौँ हेक्टर जग्गा अतिक्रमण भएर अहिले बस्ती बनिसकेको छ। के वनले आफ्नो जग्गा फिर्ता लिनु अपराध हो?
त्यो सवालमा चाहिँ म के भन्छु भने यो अहिले जतिसुकै हाम्रो बर्दिवास एउटा नगरपालिका म उदाहरण दिन चाहन्छु। त्यहाँ अहिले जुन हजुरले जुन क्वेसन गरिराख्नु भएको छ, अहिले बिचमा यो फरानी भयो भन्ने वास्तवमा हामीले त्यो हेर्दा चाहिँ त्यो देख्दैनौँ है। अब यदि त्यस्तो किसिमको थियो भने त्यो बेला पनि प्रशासन थियो, हरेक क्षेत्रबाट त्यसलाई तपाईँको समाधान गर्नुपर्ने थियो।
तर त्यो नभएरै या उनीहरूले नगरेरै नै त्यो यो अवस्था हो नि। आज तपाईँहरू पनि केही सिटमा चाहिँ जितेर जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभिन्न ठाउँमा चाहिँ जितेर गएर आज यो नयाँ सरकार बनेको हो।
अब जुन जनताले दिएको जुन म्यान्डेट छ त्यो त जनताकै लागि हितको काम गर्नु भनेर नै पठाएको हो।
होइन, तर जनता यदि अव्यवस्थित रूपमा बसिरहेको छ भने त उसलाई व्यवस्थित गर्नुपर्ने सरकारकै दायित्व हो। यदि सरकारको जग्गा कतै अतिक्रमण भइरहेको छ भने त्यो सरकारको जग्गा फिर्ता ल्याउनु पनि त त्यही सरकारको जिम्मेवारी हो।
अतिक्रमण भइरहेको छ, त्यसमा दहन भइरहेको छ, त्यसलाई हेर्ने निकायले हेर्नुपर्छ, त्यसमा हाम्रो पनि तपाईँको सहमत हो, त्यसको उयो होइन। तर त्यो रोक्ने भन्दैमा तपाईँको एकैचोटि व्यवस्थापन नभई, जस्तै हाम्रै मेरो मै बसेको ठाउँको हेर्नुहोस्, बर्दिवास नगरपालिका वार्ड नम्बर 4, 5 हेर्नुहोस्, तपाईँको 90% भूभाग सबै अहिले नै 36 सालभन्दा अगाडि पनि तपाईँको त्यहाँनिर त्यो पोल लगेर गाड्ने, वृक्षारोपण गर्ने त्यहाँ योजना बनाइरहेको थियो। त्यहाँको जनताहरूले आवाज उठाएर त्यो रोक्यो। अहिले पनि तपाईँको त्यहाँको जनताहरू तपाईँको बसिरहेको छ। अब हाम्रो सरकारको पहिलेदेखि नै हामीले हेर्दाखेरि चाहिँ हामी बसेको ठाउँ जुन अव्यवस्थित कसरी हुन पायो, यो पहिलेदेखि नै हामीले यो तपाईँको एप्लाई गरिरहेको हो। यो सरकार सामु चाहिँ हाम्रो यो ठाउँलाई एउटा वैधानिक दिउँ, यो ठाउँलाई तपाईँको राम्रो बनाऊ भनेर जति आवाज उठाए पनि हरेक आयोग आयो, काम हुँदै जान्छन्, माथि पुग्छ, 2-4 वर्ष त्यसको कुरा चल्छ, त्यसपछि सबै त्यसरी नै तपाईँको उयो कुरा आवाजहरू तपाईँको कहीँबाट पनि त्यो नउठ्ने भयो क्या। अब त्यसको लागि चाहिँ तपाईँको हेऱ्यो भने हरेक ठाउँमा जनताहरू त्यसरी बसिरहेको छ। त्यो ठाउँमा पहिले लागतहरू उठाएर त्यसलाई व्यवस्थित गरिसकेपछि अनि हरेक खोला किनार हुनसक्छ, त्यो ठाउँमा नबस्नको लागि पहिले सरकारले त तिमीहरू यो ठाउँबाट हटेर यो ठाउँमा गएर राम्रो व्यवस्था गर्नुहोस्, तपाईँहरूको लागि यो ठाउँ राम्रो छ भनेर देखाउनु पर्यो नि त। त्यो पनि नदेखाउने, अब किन हो भने खल्तीमा पैसा छैन। अब एउटा तपाईँको गरिब जनता कहाँ गएर बस्ने हो कि भन्नुहोस् त। जस्तै अहिले कहानीमा
तपाईँलाई यो अव्यवस्थित बसोबास जुन छ, यसमा चाहिँ जुन पब्लिकहरू बसिरहेको छ, इमान्दारी साथ भन्नुहोस् त, त्यसमा रियल सुकुम्बासी रियलैमै यदि उसको त्यो जग्गा खोसिदियो भने उसँग बस्ने या उसले उसँग विकल्प चाहिँ छैन, यो कति पर्सेन्ट होला?
यो यसमा म तपाईँको 90% भन्न सक्छु सर। म आफै पनि त्यस्तै ठाउँमा बसिरहेको छु, हेर्नुहोस् है सर। अब जग्गा छ 8-10 कट्ठा, हाम्रो लालपुर्जा पनि छैन, केही पनि छैन, हेर्नुहोस् है, हाम्रो ठाउँै त्यस्तो छ। त्यो ठाउँमा हामीले अधिकार सम्पन्न कहिले पाउने? त्यो त हाम्रो अब हामीले भन्ने कसलाई त? स्थानीय तहलाई भन्नुपर्ने हो कि जिल्ला प्रशासनलाई भन्नुपर्ने कि राज्यलाई भन्नुपर्ने हो कि? भन्नुपर्ने ठाउँमा अनेक आयोगहरूमा सही गरेको छ, त्यहाँको जनताले पाउँछ भनेर खुसी भएर बसेको छ, तर त्यो कार्यान्वयन कहिले पनि भएन।
तर यो विषयमा चाहिँ अब राज्यले चाहिँ यसरी हुँदैन, अब यसलाई तुरुन्त चाहिँ तपाईँ समाधान गर्नुपर्छ। किनभने अहिलेको सरकार भनेको बहुमतको सरकार छ, 2/3 सरकार छ। यो बेलामा चाहिँ तपाईँको जनतालाई रुवाउने होइन, एउटा जनता पनि नरुवोस्। यदि त्यो ठाउँमा भए पनि गल्ती त तपाईँको अहिलेदेखि भएको होइन नि, पहिलेदेखि नै गल्ती भइरहेको छ। बिचरा उसले तपाईँको त्यो पहिलेदेखि गल्ती भएको छ भने त्यसलाई त्यसको पनि क्षतिपूर्ति पाओस् कि, क्षतिपूर्ति पाएर मात्रै त्यो ठाउँ जुन त्यो ठाउँबाट उठेर चाहिँ तपाईँको अरू ठाउँमा जान सकोस् भन्ने हाम्रो मान्यता हो। कुनै नदी किनारै हुनसक्छ, बाटोले छुएको हुन्छ, बाटोको डेभलप अहिले भएको जुन अहिले भइरहेको छ, पहिले त त्यो थिएन नि। सबै त सानो गोरेटो बाटो हुँदै 20 फिट हुँदै तपाईँको 30 फिट हुँदै 50 फिट हुँदै डेभलप भएको त हो नि। अब अलिकति भएको रोडको नजिक बस्यो भने एउटा व्यापार बिजनेस हुन्छ, केही बिजनेस गरेर खाउँ भन्ने एउटा जनताको त्यो सोच हुन्छ। त्यो अब बाटो बढ्दै गएपछि त्यो भत्काउने, अब विकासको न्युमा त्यसरी ध्वंस गर्ने होइन कि ठिक छ भत्काउनै छ हाम्रो, अब त्यसको ठाउँमा त्यो गर्नु छ भने त्यसलाई केही हामी राज्यको कोषबाट चाहिँ त्यत्र त्यत्र भ्रष्टाचारहरू भइरहेको छ, त्यसलाई चाहिँ तपाईँको समाधान गरेर चाहिँ त्यो जनताहरूले के हुन्छ र अलिकति तपाईँको राहत दिँदाखेरि पनि राज्य त सक्दैन हो। हाम्रो चाहिँ मेन फोकस त्यो हो, विकास नगर्नु होइन, विकास गर्नुपर्छ, तर त्यहाँ बसेको एउटा जनताको पनि आँसु नझरोस् के, त्यो किसिमको तरिकाले गर्ने माध्यम धेरै छन्, सिस्टम मिलाउनु पर्यो। र आज हजुरको मार्फत म के भन्न चाहन्छु भने यसरी नै राज्यले चाहिँ अब सचेत भएर कुनै पनि एउटा प्राणीलाई पनि दुःख नहोस् विकासको न्युमा त्यो ठाउँबाट स्थानान्तरण गर्दाखेरि पनि उसलाई पहिले घाँस बाँस कपासको व्यवस्था गरेर ठाउँमा पुर्याइदियोस्। त्यसको लगत ठिक छ तपाईँको करोडौँ गर्न नसक्ला, 10-20 लाख भए पनि त एउटा सहयोग त गर्न सकिन्छ। कोहीको 10 लाखको छ भने 5 लाख 50% समेत त दिन सकिन्छ नि, त्यो छैन। अब भ्रष्टाचारको कुरा आयो भने 30 अर्ब 50 अर्बको कुराहरू आउँछन्, त्यतातिर राज्य छैन। तेरो र मेरो भनेर हामीले अहिले बाँच्ने होइन कि अब जुन सरकार आए पनि आफ्नोलाई बचाउने अर्कालाई चाहिँ तपाईँको पेल्ने त्यसरी हुँदैन। देश विकास त्यसरी होइन कि अब हामी त्यो ठाउँमा पुगिसकेपछि सबैलाई हेर्ने नजर चाहिँ बराबर हुनु पर्यो, सबैले बोल्नुपर्ने अधिकार त्यसले पाउनु पर्यो, लेख्नुपर्ने ठाउँमा लेख्न पाउनु पर्यो, कसैलाई त्यो ठाउँमा छेक्नु भएन। र सबैले खाना घाँस बाँस कपास पनि यो देशमा पाउन सकेन भने किन बस्ने त?
म समय तपाईँको धेरै लिन्न, म तर थोरै जिज्ञासाहरू छ। एउटा भनिन्छ नि, कुनै पनि नयाँ सरकार आउँदा उसलाई कमसेकम 90 दिन चाहिँ दिइन्छ, प्रतिपक्षले चाहिँ त्यति दिनसम्म उसलाई धेरै डिस्टर्ब गर्दैन, उसलाई चाहिँ काम गर्न दिन्छन् भन्ने एउटा चलन चाहिँ चल्दै आएको छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 100 दिन मागेको छ, आफ्नो 100 दिने बुँदाहरू चाहिँ उसले प्रस्तुत पनि गरिसकेको छ। तपाईँहरूमा यति धेरै हतार किन प्रतिपक्षी भूमिका निभाउनलाई? के त समय दिन सक्नुहुन्छ?
होइन, समय नदिएको होइन, हामीले बोल्नुपर्ने आवाज जनताको बोलिदिएको, बोल्नुपर्ने चिज त हामीले बोल्नै पर्छ। यदि हामीले बोलेन भने कसले बोल्ने? ताकि तपाईँको एउटा निमुखा जनता ताकि रोडमा पनि जान सक्दैन। ल है तपाईँले चाहिँ यो चिजमा चाहिँ खबरदारी यो नगर्नुहोस् है, त्यो भनेको त राम्रो पक्ष हो नि त। सरकारलाई पनि ए हामीले कतै गल्ती गरिरहेको छ कि, हाम्रो केही मिस्टेक पो छ कि, सुधार्ने मौका पायो नि त।
आगामी के छ तपाईँहरूको योजना, कसरी जाँदै हुनुहुन्छ?
अब हाम्रो पार्टीको तर्फबाट चाहिँ के छ भन्दाखेरि सर्वप्रथम नेपाली हामी सबै जनता सबै बराबर हो। कानुन लाग्दाखेरि सबलाई बराबर हुनु पर्यो, घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो, शिक्षा स्वास्थ्य संचार जस्ता चिजहरूमा हाम्रो जुन हामीले पाउनुपर्ने अधिकार सबैले पाउनु पर्यो। त्यही किसिमको समावेशी चाहिँ तपाईँको सिस्टममा चाहिँ तपाईँको देश चल्नु पर्यो र सबैलाई पाउनुपर्ने अधिकार चाहिँ तपाईँको पाउनु पर्यो। हाम्रो चाहिँ तपाईँको यो हाम्रो पार्टीको मेन धारणा चाहिँ यही छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब जुन राज्यले गरिरहेको यो जुन जनताहरूलाई दिएको यो शास्ति, जुन तपाईँको गरिब निमुखा सुकुम्बासी अव्यवस्थित अहिलेली जग्गामा बसोबास गर्ने जनताहरूलाई एक प्रकारको त्रास भइरहेको छ, ताकि भोलि उठ्छ कि आज उठ्छ कि भोलि के हुन्छ भन्ने विचार उहाँहरूको। त्यस्तो अवस्थामा चाहिँ अब राज्यले चाहिँ एउटा बुवा आमाले निभाउनु पर्ने एउटा दायित्व निभाइदियोस् र उहाँहरूलाई यदि त्यो ठाउँबाट चाहिँ व्यवस्थापन गर्नु परे पनि त्यसमा चाहिँ तपाईँको उसको आफ्नो सहयोग गरेर राहत दिएर भत्किएको भए पनि त्यो ठाउँलाई चाहिँ त्यो विस्थापित भएको व्यक्तिहरूलाई चाहिँ पुनर्निर्माण गरिदियोस् र राज्यले जहिले पनि जनतालाई चाहिँ एकै नजरले हेरोस् भन्ने चाहिँ मेरो धारणा हो। र हाम्रो सम्पूर्ण पार्टीको तर्फबाट चाहिँ एउटा सही मार्गमा हिँड्नुहोस् र भन्ने चाहिँ विचार म अन्तिममा व्यक्त गर्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।